शीर्षकहरू। बाँकेमा बुधबार थप 6 जनामा कोरोना संक्रमण पुष्टि। संयुक्त बजार अनुगमन टोलीद्वारा बाँके र दाङका 33वटा फर्मलाई कारवाही। नेपालमा बुधबार थप 116 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 17,177। नेपालमा उत्पादन हुने औषधिहरू विदेशबाट ल्याउन बन्द गर्न माग गर्दै नेपाल औषधि उत्पादन आन्दोलनमा। र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 द्वारा खेलाडी तथा प्रशिक्षकलाई सम्मान। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भेरी अस्पताल नेपालगञ्जमा बाँकेका दुई पालिकामा 6 जनामा बुधबार कोरोना संक्रमण देखिएको छ। नयाँ संक्रमित नेपालगञ्ज वडा 25 वर्ष र एक महिला सहित 40 र 52 वर्षीय पुरुष तथा वडा नम्बर 2 का 32 वर्षीय पुरुष र वडा नम्बर 3 का 31 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 6 सहित दाङका 1 र सुर्खेतका 1 जनामा समेत कोरोना संक्रमण देखिएको छ। अस्पतालका अनुसार पछिल्लो 24 घण्टामा 450 जनाको स्वाब परीक्षण गरिएकोमा 8 जनामा कोरोना संक्रमण देखिएको हो। यसैबीच बाँकेमा थप 9 जनाले कोरोना जितेर घर फर्केका छन्। बाँकेका 7 र बर्दियाका 2 जना गरी 9 जना बुधबार डिस्चार्ज भएसँगै उनीहरू घर गएका छन्। बाँकेका 7 र बर्दियाका 2 जना गरी 9 जना डिस्चार्ज भएसँगै उनीहरू घर गएका छन्। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले 4 जना खजुरा र 3 जना कोहलपुर तथा बर्दियाको बार बर्दिया र गेरुवाका एक एक जना डिस्चार्ज भएको जानकारी दिनुभयो। बाँकेको आइसोलेसन सेन्टरमा अब 12 जना रहेका छन्। 12वटा आइसोलेसन सेन्टर बाँकेमा 7वटा खाली भइसकेका छन्। बाँकेमा कोरोना संक्रमितको संख्या 375 पुगेको छ। तीमध्ये अधिकांश निको भएर घर फर्किसकेका छन्। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा विनियोजित शीर्षकमा खर्च गर्न नसक्ने अधिकांश बजेट कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा रकमान्तर गरेको छ। लकडाउनका कारण विकास निर्माणका कामहरू ठप्प हुँदा कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्ष 2076-77मा विनियोजित बजेटमध्ये 40% पनि खर्च गर्न सकेन। यसरी बजेट खर्च नभएर फ्रिज हुने अवस्था आएपछि प्रदेश सरकारका मन्त्रालयले अधिकांश बजेट कोरोना रोकथाम तथा नियन्त्रणमा रकमान्तर गरेको सरकारका प्रवक्ता विमला केसीले बताउनुभयो। स्थानीय तहमा 1 अर्ब सम्पूरक, 30 करोड विशेष र 50 करोड सशर्त अनुदानका नामान्तर गरेको छ। मुख्यमन्त्री रोजगार कार्यक्रमको 20 करोड रकम समेत रकमान्तर गरेर कोरोना रोकथाममा खर्च गर्ने गरी स्थानीय तहमा पठाइएको छ। आर्थिक वर्ष सकिन लाग्दा धमाधम बजेट रकमान्तर गरेर खर्च गर्न थालिएपछि सांसदहरूले नै अनियमितताको प्रश्न उठाएका छन्। प्रदेशका विषयगत मन्त्रालयले पछिल्लो एक साताको अवधिमा 6 अर्ब बढी बजेट रकमान्तर गरेका छन्। त्यसको 70% भन्दा बढी रकम महामारीमा रकमान्तर गरिएको छ। गत वर्ष पनि प्रदेश सरकारले 2 अर्ब रुपैयाँ बजेट रकमान्तर गरेको थियो।
लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B2 ले PCR माध्यमबाट कोरोना परीक्षणको स्याम्पल संकलनको लागि आवश्यक पर्ने VTM set उपलब्ध गराएको छ। 5 नम्बर प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको विभिन्न जिल्लामा VTM सेटको अभावको कारणले परीक्षण प्रभावित भएको जनगुनासो आएपछि लायन्सले सो सहयोग गरेको हो। कोभिड-19 को महामारीमा जोगिनको लागि परीक्षणको दायरा बढाउन सर्वत्र माग भइरहेको बेलामा लायन्सको करिब 20 लाख बराबरको 9200 VTM set स्थानीय तह, अस्पताल र जिल्ला स्वास्थ्य कार्यालयलाई उपलब्ध गराएको हो। लायन्स क्लब इन्टरनेसनल 325 B2 का पूर्व डिस्ट्रिक्ट गभर्नर सीएम शाक्यले लायन्सले कोभिड-19 को समयमा वा अन्य विपत्तिको बेलामा विभिन्न खाले मानवीय सहयोग गर्दै आएको बताउँदै कोरोनाको परीक्षणको दायरा बढाउन आवश्यक पर्ने VTM set जिल्लाका स्थानीय तहका स्वास्थ्य शाखा, अस्पताल र स्वास्थ्य कार्यालयलाई उपलब्ध गराइएको बताउनुभयो। यसअघि लायन्सले विभिन्न PPE, sanitiser लगायतका स्वास्थ्य उपकरण अल्पत्र परेकालाई क्वारेन्टाइनमा रहनेलाई तयारी पानी जस्तो सहयोग गरिसकेको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेका संयोजक तथा प्रमुख जिल्ला अधिकारी रामबहादुर क्रुमाङले लायन्स क्लबले गरेको VTM सेटले कोरोना परीक्षणको दायरा बढाउन निकै सहयोग पुग्ने बताउँदै विपदको सामना गर्न सबै एकजुट हुन आवश्यक रहेको औल्याउनुभयो। नेपालगञ्जको खजुरा रोडमा रहेको लायन्स डेन्टल परिसरमा आयोजित हस्तान्तरण कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगर, राप्ती सोनारी गाउँपालिकाका उपप्रमुख धनीकुमारी खत्री, पूर्व डिस्ट्रिक्ट गभर्नर मधुसूदन शर्मा रिजाल, जिल्ला स्वास्थ्य शाखा प्रमुख धीरजङ शाह लगायतको सहभागिता रहेको थियो। लायन्सले दाङलाई 1800, जुम्लालाई 800, दैलेखलाई 1000, सुर्खेतलाई 1200, बाँकेलाई 2000, बर्दियालाई 800 र कैलाली धनगढीलाई 1600 गरी 9200 सेट हस्तान्तरण गरिसकेको छ। संयुक्त बजार अनुगमन 33 वटा फर्मलाई कारवाही गरेको छ। आर्थिक वर्ष 2076-77 मा गरिएको 574 अनुगमन मध्ये बाँकेमा 30 र दाङको तीनवटा फर्मलाई कारवाही गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका निमित्त प्रमुख कृष्ण प्रसाद पौडेल बताउनुहुन्छ। अनुगमनको क्रममा सामान्य अवस्थामा रहेका 320 फर्म रहेको र सामान्य त्रुटि भेटिएका 205 वटा पसल तथा फर्मलाई तत्काल सुधार गराइएको पौडेलले बताउनुभयो। बाँकेमा कारवाही गरिएको पसलहरूबाट 22,80,000 जरिवाना तिराइएको छ भने दाङको तीन पसललाई 4,20,000 तिराइएको कार्यालयले जनाएको छ। अनुगमन टोलीले दुईवटा पानी उद्योगलाई कारोबार रोक्का गर्न निर्देशन दिएको जनाएको छ। म्याद सकिएको वा खान प्रयोग गर्न अयोग्य सामान 5,30,055 रुपैयाँ बराबरको नष्ट अथवा फिर्ता गर्न निर्देशन दिएको कार्यालयले जनाएको छ। जसमा 15 वटा फर्मलाई कालोबजारी तथा म्याद नाघेका वितरण गरेको कसुरमा 15 लाख रुपैयाँ जरिवाना गरिएको निमित्त प्रमुख पौड्यालले जानकारी दिनुभयो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 द्वारा जारी सन्देश।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 द्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बुधबार थप 116 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा ती व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका सहित नेपालमा संक्रमितको संख्या 17,177 जना पुगेको छ। बुधबार थप 697 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 11,025 उपचारपछि निको भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 64.2% निको भएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै नेपालमा बुधबार थप 1 जनाको मृत्यु भएको छ। रौतहट निवासी एक पुरुषको कोरोनाबाट मृत्यु भएको गौतमले बताउनुभयो।
अछामका 1 जना, दैलेखका 3 जना, जाजरकोटका 1 जना, जुम्लाका 2 जना, मुगुका 1 जना, सल्यानका 2 जना र सुर्खेतका 28 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशाला।
बुधबार 5090 जनाको कोरोना परीक्षण गरिएको छ। हालसम्म 2,98,819 जनाको कोरोना परीक्षण गरिएको बताइएको छ। नेपाली कंग्रेसको कोभिड-19 अनुगमन समितिले आर्थिक संकटमा परेका क्षेत्रहरूलाई सहज रूपमा अघि बढाउन राहत प्याकेजको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको छ। पार्टी कार्यालय सानेपामा बुधबार पत्रकार सम्मेलन गर्दै समितिका संयोजक डाक्टर प्रकाश शरण महतले कृषि, यातायात, पर्यटन, निर्माण, उद्योग, व्यापार, व्यवसाय लगायतका साना मझौला व्यवसायलाई सुचारू गरी रोजगारीका अवसरहरू कायम गर्न राहत प्याकेजको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। विदेशमा बेरोजगार भई फर्केका र देशभित्रै बेरोजगारहरूलाई गाउँमा रोजगारी सुनिश्चित गर्न न्यूनतम आम्दानीका लागि काम दिने व्यवस्था तत्काल गर्नुपर्ने समितिको माग छ। त्यस्तै राष्ट्र ब्याङ्कले तत्काल मौद्रिक नीति सार्वजनिक गरी ब्याज दर लगायत अन्य मौद्रिक उपायहरू प्रयोग गरी आहत भएका विभिन्न क्षेत्रका उद्योग व्यवसायलाई ब्याङ्कहरू मार्फत ब्याजमा राहत, सावा ब्याजको भुक्तानी, थप समयको व्यवस्था लगायतको उपायहरू अवलम्बन गर्ने व्यवस्था मिलाउनु पर्ने समितिको माग छ भने भौतिक दूरी कायम गरी सार्वजनिक यातायातलाई सञ्चालन गर्न यातायात व्यवसायीहरूसँगको छलफलको आधारमा आवश्यक सुरक्षा सामग्री, मास्क र राहतको व्यवस्था गर्नुपर्नेमा समितिले जोड दिएको संयोजक महतले बताउनुभयो।
अहिले नै रोजगार भइसकेको, बेरोजगार भइसकेको अवस्था छ, उनीहरूलाई रोजगारी दिनको लागि अब यी उद्योग व्यवसाय सञ्चालनमा आउनु पर्यो। यो सामाजिक दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर अरू व्यवस्था गरेर सञ्चालन गर्दा त्यसको मूल्य पनि बढ्छ। त्यसो हुनाले सरकारले बजेटबाट पनि सम्बोधन गरेन। अब त्यसलाई फेरि चाहिँ सरकारले एउटा प्याकेज ल्याउनु पर्यो र मौद्रिक नीति मार्फत पनि जुन ब्याज दर सेन्ट्रल ब्याङ्कले हामीले भनेका छौँ, ब्याज दर कम गरेर ब्याङ्क मार्फत ब्याज घटाउने पुनः।
समितिले कोरोना नियन्त्रणका लागि भएका सरकारी पहलहरू अपर्याप्त रहेको पनि जनाएको छ। त्यस्तै यति बेला बाढी, पहिरो र डुबानका कारण सम्पूर्ण देशभरि ठूलो धनजनको क्षति भएको भन्दै राहत, उद्धार र उपचार कार्यमा सरकार गम्भीर बनोस्, यस विषयमा समेत सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय गौरवको प्राज्ञिक योजनाहरूलाई यस वर्ष निरन्तरता दिने जनाएको छ। गत आर्थिक वर्षमा प्रतिष्ठानले गरेका महत्त्वपूर्ण कामका बारेमा जानकारी दिन बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यस्तो जानकारी दिइएको हो। नेपाल दर्पण लेखन प्रारम्भ, देवकोटा संग्रहालय निर्माण, प्रज्ञा नेपाली बृहत शब्दकोश निर्माणले यस वर्ष पनि प्राथमिकता पाउने प्रतिष्ठानका उपकुलपति गंगा प्रसाद उप्रेतीले जानकारी दिनुभयो। त्यस्तै नेपाली दर्शनहरूको लेखन र प्रकाशन, लेखक कलाकार कोषको प्रकाशन छिटो गर्ने र नेपाली कविताको प्रादेशिक इतिहास लेखन र प्रकाशन गर्ने उहाँले बताउनुभयो। प्रतिष्ठानले मोबाइल एपसम्म शब्दकोश सार्वजनिक गरिएको, विभिन्न पुरस्कार स्थापना गरिएको पनि उहाँले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला आयोगमा तत्काल पदाधिकारी नियुक्त गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले पदाधिकारी विहीन हुँदा कार्य सम्पादनमा कठिन भइरहेको भन्दै महिला आयोगलाई तत्काल पूर्णता दिन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले आयोगको कार्यालयका लागि भवन उपलब्ध गराउन सहरी विकास मन्त्रालयलाई निर्देश दिएको छ। त्यस्तै समितिले प्रदेशमा महिला आयोगको पनि सरकार ध्यानाकर्षण गराएको भने पछिल्लो समय आयोगको कार्य चित्त बुझ्दो नदेखिएको भन्दै समाजमा प्रभाव देखिने गरी कार्य सम्पादन गर्न पनि आयोगलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। आयोगकी सचिव शान्ता अधिकारीले विभिन्न कारणले आयोगको कार्यलाई प्रभावकारी रूपमा लान नसकेको गुनासो गर्नुभयो। उहाँले अहिले ग्रामीण क्षेत्रभन्दा पनि शहरी क्षेत्रमा हिंसाको घटनाहरू बढिरहेकाले आयोगले यसमा ध्यान केन्द्रित गरेको बताउनुभयो। समिति सदस्यहरूले महिला मात्र हिंसामा पर्ने गरेको नभई पुरुषमाथि पनि हिंसा हुने भएकाले आयोगले दुवै पक्षलाई न्याय दिनुपर्ने बताएका थिए। सांसद गंगा चौधरीले महिला आयोगको वार्षिक प्रतिवेदनमा सन्तुष्टि जनाउनु पर्ने ठाउँ नरहेको तर्क गर्नुभयो। आयोगले 2075 साउनदेखि 2076 असारसम्म घरेलु हिंसा र महिला हिंसाका 1474 घटना शिकार भएको जनाएको छ। नेपाल उत्पादन हुने औषधिहरू विदेशबाट ल्याउन बन्द गर्न माग गर्दै नेपाल औषधि उत्पादन संघ आन्दोलनमा उत्रेको छ। कोभिड-19 का बीच अत्यावश्यक मानिएको मास्क, सेनिटाइजर लगायतका अत्यावश्यक मेडिकल सामग्रीहरू नेपालमै उत्पादन हुँदा प्राथमिकता दिएर र उद्योग उपेक्षा गरेको भन्दै व्यवसायीहरू आन्दोलित भएका हुन्। बुधबार औषधि व्यवस्था विभाग अगाडि संघले धरना दिएको छ। आफ्ना मागहरू पूरा नभए आन्दोलन थप कडा पार्ने व्यवसायीहरूले बताएका छन्। उनीहरूले स्वदेशी कम्पनीलाई राज्यले उपेक्षा गर्न नहुने धारणा पनि राखेका थिए।
र आमपान भनौँ न, हामी दुईजना सहकार्यको रूपमा हामी के अरे चाहिँ अहिले एकबद्धता जनाएर हामी के अरे चाहिँ यो आन्दोलनमा छौँ। र हाम्रा के अरे चाहिँ मेन कुराहरू यो आन्दोलनको उच्च औचित्य र माग भनेको हाम्रो के हो त भन्दाखेरि हाम्रो सेनिटाइजरको एउटा के अरे चाहिँ अग्रिपन्थीमा एउटा सेनिटाइजरको कुरा छ। यो सेनिटाइजर भनेको चाहिँ तपाईँको कस्तो भनेदेखि अब जुन हामीले एलोपेथिक कम्पनीहरूले के अरे चाहिँ 40वटा कम्पनीले निकालिरहेको अवस्था छ। यसमा के अरे चाहिँ आयुर्वेद उद्योगहरूले पनि 15 उद्योगहरूले के अरे चाहिँ निकालेको सेनिटाइजर बनाउने निकालेको अवस्था छ। यसमा चाहिँ यो सेनिटाइजर अहिले के अरे चाहिँ विदेशबाट के अरे चाहिँ आयात निर्यात भइरहेको चलखेलको अवस्था छ।
मास्क, पीपीई, कस्मेटिक, खाद्य परिपूरक लगायतका सामग्री नेपालमै उत्पादन हुन सक्ने भए तापनि सरकारले उत्पादन अनुमति र प्रोत्साहन नगरेको संघको भनाइ छ। हामी समाचारका अन्त्यतिर छौँ। अब खेल समाचार। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 ले अन्तर्राष्ट्रिय खेलमा पदक विजेता खेलाडी र प्रशिक्षकलाई सम्मान गरेको छ। नेपालमा हालै सम्पन्न साफ खेलकुदमा भारत्तोलनमा कांस्य पदक विजेता प्रकाश केसी र प्रशिक्षक सकिल अहमदलाई वडा कार्यालयले जनही 60,000 नगदसहित सम्मान गरेको हो। वडाध्यक्ष मोहम्मद अयुब सिद्दिकीले खेलाडीको प्रोत्साहनका लागि सम्मान गरिएको बताउनुभयो। खेलाडीको सम्मान गर्दै मेयर डाक्टर धवल शमशेर राणाले खेलकुदको विकासका लागि उपमहानगरपालिका दत्तचित्त भएर लागिरहेको बताउनुभयो। नगरमा भारत्तोलन विगतदेखि नै पदक दिलाउने खेलको रूपमा रहेको भन्दै उहाँले स्थानीय सरकारले सक्दो सहयोग गर्न सरकार तयार रहेको जानकारी दिनुभयो। प्रदेश सभा सदस्य सुरेन्द्र हमालले खेलकुदको विकासका लागि सबै पक्षबीच हातेमालो हुन जरुरी रहेको बताउनुभयो। सो अवसरमा क्षेत्रीय खेलकुद विकास समितिका पूर्व अध्यक्ष कलबहादुर बमले खेलकुदको विकासमा स्थानीय सरकार र वडा कार्यालयले आफ्नो तर्फबाट महत्त्वपूर्ण योगदान दिन सक्ने जिकिर गर्नुभयो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा बुधबार थप 6 जनामा कोरोना संक्रमण पुष्टि, 9 जना निको भई घर फर्के।
संयुक्त बजार अनुगमन टोलीद्वारा बाँके र दाङका 33 वटा फर्मलाई कारवाही। नेपालमा बुधबार थप 116 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 17,177। नेपालमा उत्पादन हुने औषधिहरू विदेशबाट ल्याउन बन्द गर्न माग गर्दै नेपाल औषधि उत्पादन संघ आन्दोलनमा। र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 द्वारा खेलाडी तथा प्रशिक्षकलाई सम्मान। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 द्वारा जारी सन्देश।